मेरो तर्फबाट भनेको स्वीकृत राजीनामा स्वीकृत गरी पाऊँ भन्ने छु।
दाइको शर्तहरू केही छन् भन्ने सुनिन्छ नि दाइ।
होइन, के शर्त हुन्छ पार्टीले त्यत्रो अब 49 सालदेखि मलाई वडा अध्यक्ष दुई पटक बनाएको, पार्टीको चाहिँ दुई पटक सांसद बनाएको, मेरो शर्त के हुनसक्छ र? पार्टीले निर्णय गरेपछि जे शर्त पनि मान्न तयार छु म।
जनताले विश्वास गरेर जानुभएको थियो, आफ्नो स्वाभिमान नै गिराए जसरी चाहिँ राजीनामा दिइराख्नु भएको छ नि।
होइन,
फेरि भोलि भोट माग्न जानु पर्यो, के भनेर जानुहुन्छ?
के भनेर जानुहुन्छ?
यस्तो हो, जनताको अपेक्षा भनेको एउटै मात्रै चिज हो, विकास निर्माण हो। तपाईँहरू सबले भन्नुहुन्छ खोइ विकास हो, खोइ शान्ति भयो, खोइ कुरा भन्नुहुन्छ होइन, त्यसको लागि स्थिरता हो नि। र हिजोको दिनमा हामीले भनेका थियौँ 2074 साल मङ्सिर 21 गतेको निर्वाचनमा हामीलाई बहुमत दिनुहोस्, अझ दुई तिहाई दिनुहोस्, हामी कम्युनिस्टहरूले चाहिँ यो देशलाई चाहिँ बनाउँछौँ भनेका थियौँ। यो बनाउने आधारहरू भनेको कोही मान्छेहरूको चाहिँ खोजी हुन्छ, त्यो चाहिँ ख्याल गर्नु होला। त्यसकारण त्यो मान्छेको खोजीको लागि चाहिँ एउटा व्यवस्थापन पनि हुन्छ, त्यो व्यवस्थापनसँग तपाईँ हामी जोड्ने कि नजोड्ने। त्यसकारण जनताको अपेक्षा भनेको निर्माण हो, विकास हो। यो विकास निर्माण गर्ने चाहिँ एउटा सवालमा कुनै अमुक कुराहरू पनि हुनसक्छ, त्यसको लागि चाहिँ अपमान होइन, यसले सम्मान हुन्छ। यो सम्मानको लागि चाहिँ जनताले चाहिँ पाउने चाहिँ निर्माण र विकास हो। एकजना मात्रै भइदिए एउटा मात्रै फोटो खिचिन्थ्यो नि, अलिक धेरैजनाले खिच्नुभयो नि, यो टिमवर्क भनेको हो।
होइन, मैले एउटा कुरा सोध्न खोजेको,
होइन, वामदेव नै गएर फोटो खिच्नुपर्ने कारण चाहिँ के हो?
होइन, वामदेवले भनेको मतलब के भन्दाखेरि तपाईँले वामदेवको चाहिँ हिस्ट्री हेर्नुहोस् न, एउटा एकैछिन मात्रै म जस्तो आएको फुत्ता आएको मान्छे त होइन होला नि त। उहाँको हिस्ट्री हेर्नुहोस् न,
उहाँलाई त जनताले पत्याएन नि त त्यो।
म त हरुवा भइसक्नु भयो नि त।
जनताले पत्याउने खालको चाहिँ हामीले काम गरेका छौँ। 7 नम्बर क्षेत्रमा धेरै ठाउँमा हारेको मात्रै कुरा गरौँ, कुरा नगरौँ, जितेको पनि हामीले उदाहरणहरू भनौँ न, खालि हारेको मात्रै किन कुरा गर्ने र?
होइन, पछिल्लो समयको कुरा गर्दाखेरि
पछिल्लो समय
पछिल्लो समय कुरा
होइन, मैले एउटा तपाईँलाई सोध्न आएँ,
अब पछिल्लो समय बल्ल 2072 साल आश्विन 3 गतेमा चाहिँ संविधान जारी भयो, त्योभन्दा 70 वर्षको कुरा चाहिँ गरेर साध्य छैन। अहिले निर्माण र विकाससँग
तपाईँ आफैले फेरि पुरानो हिस्ट्रीको कुरा गर्नुभयो, अहिले फेरि तपाईँ भर्खर 72 सालको कुरा गर्नुहुन्छ, वामदेवको हिस्ट्रीको कुरा गर्दा पुरानो भन्दै हुनुहुन्छ, फेरि आफैले अहिले चाहिँ 72 सालको पुरानो, त्यो आफै कन्ट्राडिक्टरी भयो नि त।
होइन होइन होइन, अहिलेको सिस्टमलाई मैले तपाईँले चाहिँ भनेको चाहिँ सिस्टमलाई मैले भने है, सिस्टम त अहिले चाहिँ दुई तिहाईको सरकारको बराबरको छ नि त कम्युनिस्टहरूको।
मान्यज्यू, यो अहिले तपाईँको राजीनामा जुन कुरा आएको छ, जनताप्रति धोका होइन र?
होइन, जनताप्रति चाहिँ मेरो सम्मान हो र जनताले चाहने चाहिँ एउटा चाहिँ विकास हो, त्यो निर्माणसँग चाहिँ जोड्ने हो। जनतालाई सुन्नु न, तपाईँ हामी सबै मलाई लाग्छ को को स्वतन्त्र छ मलाई थाहा छैन, तर पार्टी सिस्टममा धेरै जनताहरू चाहिँ छ। म 2049 सालमा पार्टीको तर्फबाट चाहिँ वडा अध्यक्ष भएको, 54 सालमा वडा अध्यक्ष भएको, 70 सालमा सांसद भएको, अहिले 74 सालको 21 गतेको सांसद भएको। राष्ट्रिय सभामा हुने भनेको पार्टीको निर्णय हो। पार्टीले निर्णय गर्छ भने दुईपटक होइन, 6 वर्षको लागि पनि हुनसक्छ, मन्त्री पनि हुनसक्छ, प्रधानमन्त्री नबनाउला, उप प्रधानमन्त्रीसम्म हुनसक्छ। तपाईँ मसँग चाहिँ के डिल गर्नुहुन्छ, कसलाई चाहिँ डिल गर्नुपर्ने हो र यो होइन? डिल गर्दाखेरि त्यो पनि एउटा चाहिँ मैले छोड्दै गरेको डिल चाहिँ कहाँबाट हुन्छ? तपाईँ भोलि पर्सि थाहा भइहाल्छ मेरो डिल के हो भनेर।
लेनदेन त भयो होला नि त पक्कै केही न केही त्यो।
अब लेनदेन भएको मान्छे छ भने यहाँ कोही छ भने भन्नुहोस्, मैले दिएको छु या लिएको छ भन्ने कुराहरू त गर्ने मान्छे चाहियो नि, के हुन्छ?
पार्टीको प्रचण्ड र वामदेवसँग हुँदा तपाईँको के कुराकानी भयो थोरै भनिदिनु न।
होइन, के कुरा भएन। मैले चाहिँ भने मेरो यो पत्र हो, तपाईँ बुझ्नुहोस् भने उहाँले बुझ्दाखेरि तपाईँ साँच्ची नै हो र भनेर भन्नुभयो। उहाँलाई अलिकति चाहिँ मैले त्यो आधी घन्टा भनेको कुरा चाहिँ चिया ल्याउँछु भनेर ठिक छ भनेर चाहिँ हामी बसेर कुरा गरेँ, त्यति हो। मसँग रहेको चाहिँ जनताहरूसँग चाहिँ रहेको चाहिँ सबैभन्दा मेरो सङ्गठन हो पार्टीको। त्यो सङ्गठनको पार्टी घर घरमा जान्छौँ र कन्भिन्स गराउँछौँ हामी।
जस्तो आज बिहान भएको भेलामा तपाईँलाई नछोड्नु भनेका छन् धेरै जनप्रतिनिधिहरूले, त्यसको
हिजो जसरी
आज घरमा मिटिङ पनि थियो बिहान होइन?
विपरीत जानुहुन्छ?
मैले सबैजना, त्यही भएर तपाईँहरूले सोध्ला भनेर पनि मैले चाँडै चाँडै जनप्रतिनिधिलाई बोलाएँ। तपाईँले कतिजनाले भन्यो भन्ने कुराहरू होइन, सबैजनाले चाहिँ यो निर्माण र विकासको चाहिँ सबभन्दा महत्त्वपूर्ण कडी हो।
के
त्यसकारण चाहिँ हाम्रो अवसर हो भनेको चाहिँ सबै जनप्रतिनिधि सुन्नु होला। तपाईँहरूलाई सबलाई थाहा छ होइन। भोलिको बैठकले चाहिँ मलाई लाग्छ अब त्यो चाहिँ म सचिवालयमा नभएको कारणले गर्दा स्थायी कमिटीमा पनि छैन म चाहिँ, त्यो दुइटैले निर्णय गर्नु पर्ला जस्तो मलाई लाग्छ यो चाहिँ।